नमस्कार। आजभोलि नेपालको राजनीतिमा एउटा गजबको भनौँ न विरोधाभास देखिँदैछ।
हो र, कस्तो विरोधाभास?
एकातिर हेर्नुहोस्, भर्खरै उदाएका नयाँ पार्टीहरू, नयाँ अनुहारहरू एकजुट हुँदैछन्। तर अर्कोतिर देशका पुराना स्थापित दलहरूभित्र भने भुइँचालो गए जस्तो छ।
ए, मतलब नयाँ जुट्ने पुराना फुट्ने जस्तो।
ठ्याक्कै। यस्तो लाग्छ नयाँ शक्तिहरूलाई त्यो जेनजी विद्रोहको ऊर्जालाई सङ्गठित गर्ने हतारो छ। तर पुराना दलहरू भने त्यही विद्रोहले दिएको सन्देश बुझ्नुको सट्टा आन्तरिक कलहमै अल्झिएका छन्।
एकदमै सान्दर्भिक अवलोकन हो यो। र यही पृष्ठभूमिमा आज हामी देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कंग्रेसभित्र मडारिएको सङ्कटको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
हो, यो विवाद अहिले विशेष महाधिवेशनको मागलाई लिएर उत्कर्षमा पुगेको छ, जहाँ पार्टीको भविष्य नै दाउमा लागेको जस्तो देखिन्छ।
देखिन्छ मात्र होइन, दाउमा लागिसकेको अवस्था छ।
र यो गहिरो विश्लेषणका लागि हामीले युट्युबमा उपलब्ध सुधीर शर्माको भिडियोलाई हाम्रो मुख्य स्रोत बनाएका छौँ, जसले यो राजनैतिक सङ्कटका विभिन्न पत्रहरूलाई खोतल्ने काम गरेको छ।
एकदम।
हाम्रो आजको उद्देश्य भनेको यो विवादको चुरो के हो, कुन कुन पात्र र प्रवृत्ति हावी छन्, के पार्टी साँच्चै फुट्न लागेको हो र यो सबैले कांग्रेस जस्तो ऐतिहासिक पार्टीको भविष्यका लागि कस्तो अर्थ राख्छ भन्ने कुराको अन्वेषण गर्नु हो।
ल, सुरु गरौँ त्यसो भए।
यो सङ्कटको बिउ कहाँबाट रोपियो जस्तो लाग्छ?
यसको जरा खोज्दै जाँदा हामी हालेको जेनजी विद्रोहसम्मै पुग्नुपर्छ। बाहिरबाट हेर्दा त्यो विद्रोहले तत्कालीन केपी ओली सरकारलाई हटायो, त्यो एउटा पाटो भयो।
भयो।
तर त्यसको अर्को महत्त्वपूर्ण र कंग्रेसका लागि अझै पेचिलो पाटो के हो भने त्यसले नेपाली कंग्रेसलाई पनि देशको प्रमुख राजनीतिक शक्तिको आसनबाट नराम्रोसँग हल्ल्याइदियो।
ए,
अहिले पार्टीभित्रको सम्पूर्ण रस्साकसी भनौँ न, यही विद्रोहले दिएको सन्देशलाई कसले कसरी बुझ्ने भन्नेमै केन्द्रित छ।
अर्थात् एउटै घटनालाई पार्टीभित्रका दुई फरक फरक गुटले आआफ्नो चस्माले हेरिरहेका छन्। एउटाले खतराको घन्टीको रूपमा लियो, अर्कोले बेवास्ता गर्यो। यही हो।
ठ्याक्कै। पहिलो धार हो परिवर्तन पक्षधर। यसको नेतृत्व महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गरिरहनु भएको छ।
उहाँहरूको तर्क के छ त?
उहाँहरूको तर्क के छ भने जेनजी विद्रोह कुनै आकस्मिक घटना थिएन, यो वर्षौंदेखिको असन्तुष्टिको विस्फोट थियो। त्यसैले अब गम्भीर आत्मसमीक्षा गर्नै पर्छ।
निर्मम समीक्षा हुनै पर्छ।
हो, पार्टीको नीति, कार्यक्रम र व्यवहारमा कहाँ गल्ती भयो भनेर समीक्षा हुनुपर्छ र पुरानै असफल नीति, थकित नेतृत्व बोकेर अबको चुनावमा जान सकिँदैन भन्ने उहाँहरूको अडान छ।
यो त भयो परिवर्तन चाहनेहरूको कुरा। तर अर्को पक्ष, जसलाई यथास्थितिवादी भनिन्छ, उहाँहरूको तर्क चाहिँ के हो? उहाँहरूले त्यो विद्रोहलाई कसरी हेर्नुभयो?
दोस्रो धार अर्थात् सभापति शेरबहादुर देउवा पक्ष यथास्थितिमै रमाउन चाहन्छ। उनीहरू न नीति फेर्न तयार देखिन्छन् न नेतृत्व हस्तान्तरण गर्न।
अचम्म छ।
स्रोतले एउटा निकै रोचक कुरा औल्याएको छ। जेनजी विद्रोहको क्रममा देउवा दम्पतिमाथि जुन भौतिक प्रहारको प्रयास भयो, त्यसलाई संस्थापन पक्षले आफू विरुद्धको सङ्गठित षड्यन्त्रको रूपमा मात्रै लियो।
ए, जनआक्रोशको रूपमा होइन?
होइन, त्यो आक्रोश व्यक्तिभन्दा प्रवृत्तिको विरुद्ध थियो, त्यो आम जनताको निराशाको अभिव्यक्ति थियो भन्ने कुरालाई उनीहरूले आत्मसात गर्ने चाहेनन् वा सकेनन्।
समस्याको गाँठो यहीँनेर छ।
ठ्याक्कै। उनीहरूका लागि त्यो आत्मसमीक्षाको अवसर नभएर प्रतिरक्षा गर्नुपर्ने घटना मात्र बन्यो।
ए, भनेपछि एउटा पक्ष समस्याको निदान खोज्दैछ, अर्को पक्ष समस्या नै देखिरहेको छैन। यही वैचारिक मतभेदले नै विशेष महाधिवेशनको मागलाई जन्म दिएको होला, होइन त?
हो, अहिलेको लडाईँको मुख्य रणभूमि नै यही बनेको छ।
कसरी?
कुरो के हो भने पार्टीको 14औं महाधिवेशनले छानेको कार्यसमितिको 4 वर्षीय कार्यकाल गत मङ्सिरमै सकिसकेको छ। विधानअनुसार नियमित महाधिवेशन हुनुपर्ने समय घर्किसक्यो।
ए, समयमै भएन।
भएन। जब नेतृत्वले समयमा महाधिवेशन गराउन चासो देखाएन, तब परिवर्तन चाहने पक्षधरहरू विधानले दिएको अर्को बाटोमा जान बाध्य भए।
त्यो भनेको विशेष महाधिवेशन, तर त्यसका लागि त निश्चित संख्यामा महाधिवेशन प्रतिनिधिहरूको समर्थन चाहिन्छ होला नि? तथ्याङ्कले के देखाउँछ?
हो, र तथ्याङ्क निकै बलियो छ।
कुल 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2488 जनाले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षरी बुझाएका छन्।
अति 2488।
हो, यो भनेको कुल संख्याको करिब 54% हो।
54%। यो त सामान्य असन्तुष्टि होइन, यो त पार्टीको बहुमत प्रतिनिधिको स्पष्ट माग हो।
एकदम।
यस्तो अवस्थामा पार्टीको विधानले के भन्छ कि नेतृत्वले यसलाई नकार्न सक्छ?
विधानले त प्रष्ट मार्गनिर्देश गरेको छ। कंग्रेसको विधानको धारा 17 को उपधारा 2 मा स्पष्ट लेखिएको छ कि कुल महाधिवेशन प्रतिनिधिमध्ये 40%ले मात्रै पनि लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्छ।
के लेखिएको छ?
यहाँ सक्छ होइन, पर्छ भनिएको छ।
भनेपछि यो बाध्यकारी व्यवस्था हो।
हो, यो बाध्यकारी व्यवस्था हो।
तर अचम्मको कुरा, संस्थापन पक्षको प्रतिक्रिया त ठिक उल्टो देखिन्छ। 54% प्रतिनिधिको माग र विधानको बाध्यकारी व्यवस्थालाई ठाडै अस्वीकार गरेको जस्तो छ।
एकदमै। नेतृत्वले बहुमत प्रतिनिधिको माग र विधानको व्यवस्था दुवैलाई लत्याइदिएको छ।
अनि के गर्यो त?
उल्टै केन्द्रीय समितिमा आफ्नो बहुमतको आडमा कार्यसमितिको म्याद आफैले थपेर चुनावपछि अर्थात् वैशाखमा मात्र महाधिवेशन गर्ने निर्णय गरेको छ।
ए,
यो त विधानको भावनामाथिको प्रहार हो भनेर परिवर्तन पक्षधरहरूको आरोप छ।
भनेपछि एकातिर विधानसम्मत माग छ, अर्कोतिर बहुमतको आडमा त्यसलाई पन्छाउने रणनीति। तर कुरा यतिमा मात्रै सीमित छैन जस्तो छ नि। मैले सुने अनुसार संस्थापन पक्षले समानान्तर भेला नै आयोजना गरेको छ रे।
हो, यहाँनेर आएर स्थिति सिधै टकराउतिर मोडिएको छ।
कसरी?
परिवर्तन पक्षधरले विशेष महाधिवेशनका लागि पुस 27-28 गतेको मिति प्रस्ताव गरेको छ। ठिक त्यही मिति र समय जुधाएर देउवा पक्षले युवा र जिल्ला सभापतिहरूको समानान्तर भेला आयोजना गरेको छ।
एउटै मितिमा?
हो, एउटै मितिमा। यो राजनीतिक असहमति मात्र होइन, यो त सिधै आम्ने सामने हुने र शक्ति प्रदर्शन गर्ने अवस्था हो। यसले पार्टीभित्रको खाडल कति गहिरो छ भन्ने स्पष्ट देखाउँछ।
यो रस्साकसीमा दुईवटा अनुहार प्रष्ट रूपमा अगाडि आएका छन्। यथास्थितिवादको किल्ला सभापति देउवाले सम्हालिरहनु भएको छ भने परिवर्तनको झण्डा बोक्ने प्रतिनिधि अनुहार गगन थापा बन्नु भएको छ।
हो, र गगन थापालाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल जस्ता युवा नेताहरूको बलियो साथ छ। यहाँ एउटा निकै रोचक र अर्थपूर्ण पक्ष के छ भने विश्वप्रकाश शर्माको राजनीतिक पृष्ठभूमि र सक्रियता गगनको भन्दा पुरानो हो। उहाँ पहिले विद्यार्थी संगठनको अध्यक्ष भइसकेको व्यक्ति हुनुहुन्छ।
ओ, नेवी सङ्घको।
तर पनि उहाँले गगनलाई नेतृत्वका लागि अगाडि सार्नु र समर्थन गर्नुले एउटा शक्तिशाली सन्देश दिएको छ।
के सन्देश हो त्यो? यो व्यक्तिगत रोजाइ मात्र होइन होला?
होइन, यो व्यक्तिगत रोजाइभन्दा माथि उठेर सिद्धान्तको लडाई हो। यसले दिएको सन्देश हो, कुनै पनि पार्टीमा ऊर्जावान र नयाँ अनुहारलाई नेतृत्वमा नल्याए त्यो पार्टी त्यसै मुर्झाएर जान्छ।
मतलब अनुभवको नाममा गतिहीनता स्वीकार्य छैन।
ठ्याक्कै। त्यसैले अहिले विशेष महाधिवेशन पक्षधरहरूले गगन थापालाई आफ्नो सामूहिक आकांक्षाको प्रतिनिधि अनुहार मानेका छन्।
तर गगन थापा आफै पनि निकै जटिल अवस्थामा हुनुहुन्छ जस्तो देखिन्छ। उहाँमाथि चौतर्फी दबाव छ नि, होइन र?
निश्चित रूपमा उहाँ अहिले दोहोरो, अझ भनौँ तेह्रो दबावमा हुनुहुन्छ।
कस्तो कस्तो दबाव?
एकातिर उहाँलाई आशाको नजरले हेर्ने जेन्जी पुस्ता र आम जनतामाझ खै त गगनले केही गर्न सकेनन् भन्ने अपेक्षाको आक्रोश छ। उनीहरू तुरुन्तै परिणाम चाहन्छन्।
अनि अर्कोतिर?
अर्कोतिर पार्टीभित्रको जड, परम्परावादी र शक्तिशाली संस्थापन पक्षले उहाँलाई हरेक पाइलामा रोक्न खोजिरहेको छ।
यो अवस्था आउनुमा उहाँको विगतको भूमिकाको पनि केही हात छ कि? स्रोतले यसबारे के विश्लेषण गरेको छ?
हो, स्रोतले केही कमजोरीहरू पनि औँल्याएको छ। 2062-63को जनआन्दोलनबाट उदाउनुभएका थापा राष्ट्रिय राजनीतिमा एउटा चम्किलो सम्भावना हुनुहुन्थ्यो। तर समयक्रममा उहाँले जनताको अपेक्षा अनुसार परिवर्तनको धारिलो अगुवाई गरिरहन सक्नु भएन।
उहाँ केही हदसम्म सम्झौतावादी देखिनुभयो भन्ने आरोप लाग्छ नि।
हो, र संस्थापनकै हिस्सा जस्तो बन्न पुग्नुभयो भन्ने एउटा बुझाइ छ। हातमा सत्ता नभए पनि उनी सत्ता चलाउने मध्येकै एक हुन् भन्ने जुन भ्रम फैलियो, त्यसलाई उहाँले समयमै चिर्न सक्नु भएन। यसले गर्दा उहाँको विद्रोही छवि केही धमिलो भयो।
त्यसो भए अब उहाँको अगाडिको बाटो कस्तो देखिन्छ? निकै कठिन होला।
उहाँको अगाडि विद्रोह र दायित्वबोध बीचको एउटा अत्यन्तै मसिनो डोरी छ, जसमा उहाँले सन्तुलन कायम गर्दै हिँड्नुपर्नेछ।
भनेको?
एकातिर कांग्रेसको इतिहासले के देखाउँछ भने यहाँ नेतृत्व कसैले किस्तीमा राखेर उपहार दिँदैन। बीपी कोइरालाले होस्, गिरिजाप्रसाद कोइरालाले होस् वा स्वयं शेरबहादुर देउबाले, सबैले नेतृत्व विद्रोह गरेरै, लडेरै, खोसेरै लिएका हुन्।
ए।
त्यसैले गगनले पनि विद्रोहको बाटो रोज्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ।
विद्रोह। तर त्यसको पनि त एउटा सीमा होला नि। पहिले विद्यार्थी नेता हुँदाको जस्तो विद्रोहले मात्रै अब काम गर्दैन होला।
हो, यहीँनिर दायित्वबोधको कुरा आउँछ। विगतमा विद्यार्थी नेता हुँदा जस्तो एकोहोरो विद्रोहले मात्र अब पुग्दैन। भोलि पार्टीको बागडोर आफैले सम्हाल्ने हो भन्ने जिम्मेवारी बोध पनि उहाँमा देखिनुपर्छ।
अर्थात् विद्रोह पनि गर्ने, तर पार्टीलाई फुटबाट पनि जोगाउने।
हो, यो दोहोरो र अत्यन्तै चुनौतीपूर्ण दायित्व उहाँको काँधमा आइपरेको छ। उहाँले लिने हरेक कदमले पार्टीको भविष्य निर्धारण गर्नेछ।
यो सबै विश्लेषण सुन्दा त अब सबैभन्दा ठूलो र डरलाग्दो प्रश्न उठ्छ, के अब नेपाली कांग्रेस औपचारिक रूपमै विभाजित हुन्छ त?
यो एकदमै गम्भीर र अहिलेको जल्दो-बल्दो प्रश्न हो।
के हामी अर्को एउटा ऐतिहासिक फुटको साक्षी बन्दैछौँ?
यदि दुवै पक्ष आआफ्नो अडानमा टसको मस भएनन् भने पार्टी फुटको दिशामा जान सक्छ। यसका दुईवटा सम्भावित परिदृश्य देखिन्छन्।
के के हुन् ती परिदृश्य?
पहिलो, यदि संस्थापन पक्षले विशेष महाअधिवेशनलाई अवैधानिक घोषणा गरेर महामन्त्रीहरूलाई कारवाही गर्ने जस्तो कठोर कदम चाल्यो भने हो, पार्टी फुट्न सक्छ।
पार्टी फुट्छ।
कारवाहीमा परेका नेताहरूले समानान्तर पार्टी चलाउन सक्छन्।
अनि दोस्रो?
दोस्रो, यदि विशेष महाअधिवेशन पक्षधरहरूले महाअधिवेशन गरेर देउवा लगायत पुरानो नेतृत्वलाई कारवाही गरेर हटायो भने पनि पार्टी दुई टुक्रा हुन सक्छ। देउवा पक्षले त्यसलाई स्वीकार गर्ने सम्भावना शून्य बराबर छ।
कल्पना गरौं, यदि पार्टी फुटिहाल्यो भने त्यसको परिणाम कस्तो होला? राजनीतिक र सांगठनिक रूपमा कति ठूलो क्षति होला?
परिणाम निकै जटिल र दूरगामी हुनेछ। पहिलो त पार्टीको नाम, झण्डा र चुनाव चिन्ह मतलब रुख, त्यसमाथि राजनीतिक र कानूनी लडाईँ सुरु हुन्छ।
ए, निर्वाचन आयोग र अदालतसम्म पुग्छ कुरा।
हो, यो लडाईँले महिनौसम्म पार्टीलाई अनिर्णयको बन्दी बनाउँछ। आउँदो चुनावको मुखमा पार्टी आन्तरिक झमेलामा यति नराम्रोसँग फस्छ कि चुनाव लड्ने एजेन्डा नै गौण बन्छ।
अनि कार्यकर्ता तहमा घात अन्तर्घात,
त्यसको त श्रृङ्खला नै चल्छ।
र पार्टीको अस्तित्वमाथि नै सङ्कट आउन सक्छ, होइन त? विशेष गरी अहिलेको राजनीतिक परिदृश्यमा।
हो, त्यो सबैभन्दा ठूलो र वास्तविक खतरा हो। जेनजी विद्रोहपछि कंग्रेसको परम्परागत जनाधार पहिले नै खुम्चेको छ।
त्यसमाथि रास्वपा जस्ता नयाँ पार्टीहरू।
ठ्याक्कै, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ गैर कम्युनिस्ट पार्टीहरूको उदय भएको छ, जो कंग्रेसकै प्रजातान्त्रिक कित्तामा बलियो विकल्पको रूपमा देखा पर्दैछन्। उनीहरूले कंग्रेसका असन्तुष्ट मतदातालाई सोझै आकर्षित गरिरहेका छन्।
यस्तो अवस्थामा पार्टी फुट्नु भनेको त
आत्मघाती कदम हो, जसले पार्टीलाई अस्तित्वकै सङ्कटमा धकेल्न सक्छ।
यो त निकै डरलाग्दो चित्र भयो। त्यसो भए के फुट बाहेक अरू कुनै विकल्प नै बाँकी छैन? केही मध्यमार्गी समाधानको बाटो हुन सक्दैन जहाँ दुवै पक्षको फेस सेभिङ होस्?
सम्भावनाहरू सधैँ रहन्छन्, तर त्यसका लागि ठूलो छाती र लचकता चाहिन्छ, विशेष गरी नेतृत्व पक्षबाट।
के हुन सक्छ त उत्तम विकल्प?
एउटा उत्तम विकल्प के हुन सक्छ भने सभापति देउवाले नै विशेष महाधिवेशनको मागलाई स्वीकार गरेर त्यसलाई एकताको महाधिवेशनमा परिणत गर्ने। उहाँले भन्न सक्नुहुन्छ, ल साथीहरूको माग जायज छ, आउनुहोस् महाधिवेशनबाटै निकास निकालौं।
तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो होला। त्यसका लागि देउवा पक्षले के के कुरामा सम्झौता गर्नु पर्ला?
स्रोतका अनुसार उहाँले केही ठोस कदम चाल्नुपर्छ। पहिलो, पार्टीको डिफ्याक्टो अर्थात् वास्तविक नेतृत्व छाड्नुपर्छ।
कार्यवाहकलाई साँच्चै काम गर्न दिने।
हो। दोस्रो, आउँदो चुनावको टिकट वितरणमा कुनै पनि किसिमको हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाउनुपर्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, अब नयाँ अनुहारको नेतृत्वमा पार्टी चुनावमा जान्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ।
यो एक किसिमको सम्मानजनक बहिर्गमनको बाटो हुन सक्छ।
सक्छ।
तर यसमा एउटा ठूलो अड्चन पनि त छ नि। देउबा पक्षको एमालेसँग चुनावी गठबन्धन गर्ने भित्री योजनाको जुन चर्चा छ, त्यसले यो सम्झौताको सम्भावनालाई कतिको असर गर्ला?
हो, त्यो नै सम्झौताको सबैभन्दा ठूलो तगारो हो।
किन?
किनभने परिवर्तन पक्षधरहरू यो सम्भावित गठबन्धनलाई देउबाले आफ्नो शक्ति र सान्दर्भिकता कायम राख्ने रणनीतिको रूपमा हेर्छन्। एमालेसँग गठबन्धन गरेपछि फेरि पनि देउवा नै निर्णायक भूमिकामा रहनुहुन्छ र नयाँ नेतृत्वको उदय रोकिन्छ भन्ने उनीहरूको डर छ।
ए।
त्यसैले कुनै पनि सम्झौताका लागि कांग्रेस एक्लै चुनाव लड्ने प्रतिबद्धता एउटा पूर्व शर्त बन्न सक्छ।
यसले एउटा ऐतिहासिक प्रश्न पनि खडा गर्छ। 2059 सालमा कांग्रेस फुटाएर कांग्रेस प्रजातान्त्रिक गठन गर्नुभएका देउवाले यसपटक आफै पार्टीको सर्वोच्च नेतृत्वमा छँदा सम्भावित विभाजनलाई रोक्न सक्नुहुन्छ कि उहाँ स्वयं यसको कारक बन्नुहुन्छ?
इतिहासले उहाँलाई एउटा ठूलो मौका र चुनौती दुवै दिएको छ। यो प्रश्नको जवाफ भविष्यले नै देला, तर यो उहाँका लागि आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा विरासत सुधार्ने एउटा ऐतिहासिक परीक्षाको घडी हो।
आजको यो गहिरो छलफललाई निचोडमा ल्याउँदा यो लडाईँ केवल व्यक्ति वा गुटको मात्र देखिँदैन। यो त नेपाली कांग्रेसको इतिहास, वर्तमान र भविष्य बीचको द्वन्द्व हो।
हो, यो यथास्थितिवाद र परिवर्तनको चाहना बीचको घर्षण हो।
एकातिर पार्टीको परम्परा र विरासत छ, अर्कोतिर नयाँ पुस्ताको आकांक्षा र समयको माग छ।
बिल्कुल। र अन्तिममा मूल प्रश्न कांग्रेस फुट्छ कि फुट्दैन भन्ने मात्र होइन, त्यो त प्रक्रियाको कुरा भयो।
मुख्य प्रश्न के हो त?
मुख्य र आधारभूत प्रश्न त यो हो कि के देशको यो सबैभन्दा पुरानो र ऐतिहासिक पार्टीले परिवर्तनको यो शक्तिशाली चापलाई समात्न सक्छ? के यसले आफूलाई समय अनुसार रूपान्तरण गर्न सक्छ?
अनि यदि सकेन भने?
यदि परिवर्तनलाई आत्मसात गर्न सकेन र यथास्थितिमै टाँसिरह्यो भने जतिसुकै प्वाल टाल्न खोजे पनि यसको अस्तित्वमा परिरहेको भ्वाङलाई कसैले छेक्न सक्ने छैन।
यो छलफलले एउटा निकै सोचनीय प्रश्न छोडेर गएको छ। यदि नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक आन्दोलनको पर्याय बनेको पार्टीले आफूलाई समय अनुसार बदल्न सकेन र आन्तरिक कलहमै अल्झिरह्यो भने के नेपालको प्रजातान्त्रिक राजनीतिमा एउटा ठूलो खाली ठाउँ सिर्जना होला, जसलाई रासोपा जस्ता नयाँ शक्तिहरूले हामीले सोचेभन्दा धेरै छिटो गतिमा भर्नेछन्? यो प्रश्नमाथि गम्भीर विमर्श गर्नुपर्ने बेला आएको छ।